नेकपा एमालेको विचार जबज नेकपा एमालेको प्राण हो। यो प्राणको रक्षा गर्ने सवालमा नेकपा एमालेका लाखौँ कार्यकर्ताहरू, हजारौँ चाहिँ नेताहरू जिम्मेवारी र जवाबदेहिताका साथ अगाडि बढ्नुहुन्छ। यहाँ कसैले कसैका खुट्टा तान्ने, काट्ने होइन, त्यो खालको ध्वंसात्मक क्यारेक्टर विकास गर्नु हुँदैन। देशभरका लाखौँ कार्यकर्ता, एमालेका आठौँ लाख सङ्गठित सदस्यहरू होइन, बीसौँ लाख समर्थकहरू, त्यसबाहेकका चाहिँ शुभेच्छुकहरूको पनि मत लिएर त्यो मत आउँदैछ, आउने क्रम छ। एक खालको रेफरेन्डम पनि चलिरहेछ।
नेकपा एमालेका बौद्धिक नेता आरसी न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब अहिले जसरी विद्यादेवीको विषयमा पूर्व राष्ट्रपतिको अहिले जो सक्रियता छ नि, त्यो स्वाट्टै घट्यो, त्यो घट्नुमा पार्टी जिम्मेवार छ या के छ सर?
यो परिवर्तनको सार्वभौम प्रवाह अब सानातिना हावाका झोक्काहरूले बढ्ने अनि सानातिना चुनौतीले घट्ने भन्ने होइन। नेपालको राष्ट्रिय राजनीति पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको प्रक्रियामा अगाडि बढिरहेको छ। यस सन्दर्भमा पात्र प्रवृत्ति विद्या भण्डारी होस् वा केपी शर्मा ओली होस् वा एबिसी, त्यो व्यक्तिको कुरो होइन। यो मुलुकको राष्ट्रिय राजनीतिलाई कुन दिशातर्फ अग्रसर गराउने, मुलुकका जल्दाबल्दा राष्ट्रिय समस्यालाई कसरी हल गर्ने, मुलुकको राजनीति दीर्घकालीन प्रकृतिका मूर्त एजेन्डामा केन्द्रित गरेर लाने वा नलाने, मुलुकमा विद्यमान अहिलेको संवैधानिक राजनीति सङ्क्रमणकाललाई यथास्थितिमा राख्ने वा यसको क्रमभङ्ग गर्दै अब स्थायित्वको मार्गमा लाने भन्ने सवालसँग अहिले मुलुकको राष्ट्रिय राजनीति घुमिरहेको छ। त्यसै सन्दर्भमा विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको उद्घोष र उद्घोष सँगसँगै सक्रिय राजनीति नगर्दा राम्रो हुन्छ भन्ने पार्टी केन्द्रको बैठकको निर्णय र सुझाव, यही बिचमा अब क्रिया प्रतिक्रियाको चाहिँ राजनीति चलिरहेको सन्दर्भ हो। यसको अर्थ यो होइन कि हाम्रो पार्टी नेकपा एमालेभित्र निषेधात्मक र ध्वंसात्मक आलोचना छ, नेकपा एमालेभित्र मुखमा टेप लगाइएको छ भन्ने कुरा साँचो होइन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको पूर्व उपाध्यक्ष पनि हो, होइन, जननेता मदन भण्डारीको जीवन सङ्गिनी पनि हो, यो देशको अपराजित मातृशक्तिको एउटा प्रतिनिधि पात्र पनि हो। सिङ्गो सामाजिक न्याय र रूपान्तरको निम्ति समावेशी समानुपातिक हक अधिकार सुनिश्चित गर्नको निम्ति असाध्यै एजेन्डाका साथ अगाडि आएर त्यसलाई मूर्त गर्न सफल भएको नेतृत्व पनि हो। त्यस कारणले विद्यादेवी भण्डारीलाई एउटा अंश मात्रै बुझ्नुहुन्न र पार्टीको राजनीतिको पाठसँग मात्रै पनि बुझ्नुहुन्न। उहाँ नेपालको सिङ्गो राष्ट्रिय एजेन्डा बोकेर नेपालको सार्वभौमता, अखण्डता, राष्ट्रियताको रक्षासँग पनि उहाँ चाहिँ अभिन्न ढङ्गले जोडिँदै सिङ्गो मुलुकको मुहार फेर्नको निम्ति उहाँले एउटा एजेन्डासहित राजनीतिमा आउनु उद्घोष गर्नु आएको सन्दर्भ त्यो निरन्तर जारी छ। त्यसलाई हामीले परिवर्तनको सार्वभौम प्रवाहको रूपमा बुझेका छौँ। यहाँले भन्नुभयो जस्तो उहाँले नेकपा एमाले विरुद्ध गतिविधि गर्ने कुरा पनि छैन। नेकपा एमाले तपाईँ अहिले मर्यादित भएर बस्नुहोस् भनेको अर्थमा उहाँले थपक्कै घरमा बस्ने स्थिति पनि छैन। किन मुलुकको वस्तुगत परिस्थिति भू राजनीतिले उहाँलाई सक्रिय राजनीतिमा आउन जान निर्देश गरिसक्यो र त्यो निर्देश अनुसार उहाँले राजनीतिमा आउनुभएको छ। भले अहिले पार्टीभित्रको राजनीतिमा उहाँ हुनुहुन्न र पार्टीको राजनीति गर्न इच्छुक छु भन्ने सार्वजनिक अभिव्यक्ति साथ उहाँले आफ्नो गतिशीलता, क्रियाशीलता बढाएको गतिशील यथार्थ हो। तर पनि पार्टीले अब भोलि पुनर्विचार गर्ला अथवा नगर्ला, पार्टीका नेता कार्यकर्ताहरूले यसलाई दबाबको रूपमा, सृजनात्मक दबाबको रूपमा पुनर्विचार गर्न अब एउटा चाहिँ अभियान सञ्चालन गरेको भित्रभित्र त्यो अवस्था पनि छ। त्यसले काम गर्ला अथवा नगर्ला त्यो भोलिको कुरा हो। तर पार्टीको राजनीतिभित्र अहिले उहाँ आउने अथवा नआउने भन्ने भन्दा पनि उहाँले सिङ्गो राष्ट्रिय एजेन्डा बोकेर मुलुकको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनुको निम्ति उहाँ असाध्यै निरन्तर गतिशीलतापूर्वक क्रियाशील भइरहेको साँचो हो। उहाँको गतिशील पाइलाहरूमा कुनै सुस्तता, कुनै तपाईँको आलस्यता, कुनै चाहिँ निराशा छैन। निराशा र निरीहताका बादलहरू फार्ने सङ्कल्प र अठोटका साथ घरबाट बाहिर निस्किएको एउटा राजनेता सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका पाइलाहरू पूर्व पश्चिम उत्तर दक्षिण नेपाली जनताका बस्तीहरूमा, मजेरीहरूमा समृद्ध नेपाल र सुखी नेपालीका कार्यभारहरू बोकेर अगाडि बढेका छन्, बढिरहन्छन्।
ती पाइलाहरू बढाउने एउटा संस्था सम्पर्क कार्यालय, त्यो सम्पर्क कार्यालयमा केपी शर्मा ओलीज्यूको जो टिप्पणी आयो नि, ठगी खाने भाँडो, साँच्चै त्यो
यो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा सन्दर्भ थियो, मदन आश्रित स्मृति प्रतिष्ठानका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई दिने कार्यक्रममा केही कुराहरू उहाँले राख्नु भएको थियो। त्यो मदन भण्डारी फाउन्डेसनलाई अपमान गरेर बोलेको विषय त्यो होइन। नेपालमा सङ्घ संस्थाहरू, प्रतिष्ठानहरू सामाजिक ऐन अनुसार दर्ता भएका छन्। ती कतिपय संस्थाहरू पार्टीको नीति अनुसार पनि दर्ता भएका छन्, तिनी पनि सक्रियतापूर्वक गतिशील हुन नसकेको यथार्थ हो। धेरैजसो सङ्घ संस्थाहरू मागी खाने भाँडो बनेका छन्। सिडिओ कार्यालयमा दर्ता भएका संस्थाहरू, गाउँपालिका, स्थानीय प्रदेश सरकार, केन्द्र सरकार, एनजिओ आइएनजिओसँग चाहिँ साझेदारी गरेर भन्ने कुरा त साँचो कुरा हो। अहिले एनजिओको समानान्तर सत्ता अभ्यास चलिरहेको हुन्छ। हेर्नुहोस् त, आइएनजिओहरूको बर्मलुट, आइएनजिओले मुलुकको राज्यको कला सौन्दर्यको विरुद्ध समानान्तर सत्ता चलाएको त यथार्थ हो। त्यसलाई कटाक्ष गरेर विकृतिको बारेमा उहाँले उजागर गर्नुभयो। यसको अर्थ यो होइन कि सन्दर्भ त्यो परेको हुनाले उहाँले मदन भण्डारी फाउन्डेसनको स्थापना कुन उद्देश्यले भयो भने त्यसको औचित्य पुष्टि गर्ने सन्दर्भमा हिजो मदन र जबजको बारेमा विमर्श गर्ने अवस्था माधव नेपालले नेतृत्व गर्दा एमालेमा थिएन। माधव नेपालले हाम्रा जननेता मदन आश्रितहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रम पनि गर्न हामीले नपाउने अवस्थामा, हामीले त्यो निषेधको अवस्थामा मदन भण्डारी फाउन्डेसन खोलेर हामीले चाहिँ एउटा मदनका योगदान र मदनका विचारहरूलाई परिचर्चा गर्दै, अब आत्मसात गर्दै सामाजिक न्याय रूपान्तरणको प्रवाहमा त्यसलाई जोडेर लगेको हो भन्ने सन्दर्भको कुरा कोट्याउने सन्दर्भमा उहाँले त्यो विषय उल्लेख गर्नुभएको। यसको अर्थ के होइन कि उहाँले मदन भण्डारी फाउन्डेसनलाई अपमान गर्नुभएको हो। उहाँ त मदन भण्डारी फाउन्डेसनकै आडमा, भरोसामा उहाँ राष्ट्रिय अभियानहरू चलाएर नेकपा एमालेको साख चौकात र असल इतिहासलाई कार्यकर्ताका बिचमा, जनताका माझमा पुर्याउनको निम्ति उहाँले धेरै योगदान गर्नुभयो। उहाँ लगायतका नेताहरूले गठन गरेको फाउन्डेसन हो मदन भण्डारी। त्यस कारणले आफैले गरेको गठन गरेको संस्थाप्रति अथवा आफैप्रति आफ्नै शिरमा थुक खस्ने गरी आकाशतिर फर्केर उहाँले थुक्नु भएको छैन, आफैले खाएको थालमा उहाँले चुट्नु भएको छैन। यो अन्य सन्दर्भको विषय हो र केही मिडियाले फेरि यसलाई मदन भण्डारी फाउन्डेसनसँग जोडेर त्यसलाई चाहिँ राजनीति गर्न खोजे, त्यो होइन।
त्यही संस्थामा बोल्दाखेरि
नेकपा एमालेको नेतृत्व, श्रद्धेय अध्यक्ष लगायत सम्पूर्ण जननेता मदन भण्डारी, मदन भण्डारी परिवारको जनताको बोझ जवाब, मदन भण्डारीका योगदानहरूप्रति उहाँकै दिशामा अगाडि बढेको हुँदाले यसमा धेरै आशंका गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
अब विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको टकराव होइन कि यो ढोंग हो भन्ने कुराहरू पनि आए मार्केटमा। त्यो विश्लेषण कति सत्य कति असत्य?
यो नेकपा एमाले अथवा कुनै पनि राजनीतिक पार्टी भनेको राजनीतिक पार्टी आफैमा विज्ञान सम्मत ढङ्गले परिचालित भएका पार्टी हुन्छन्। त्यहाँ अन्तर्विरोधका नियमहरू हुन्छन्, होइन? त्यहाँ अन्तर्विरोधको नियम भएन र अन्तर्विरोध भएन भने ती पार्टीहरू जीवन्त हुँदैनन्। जसरी तपाईँ हाम्रो जीवनमा, होइन, जीवनलाई सजीव बनाउनको निम्ति श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, होइन, अनि तपाईँको पाचन प्रणाली जस्ता प्रणालीहरू स्वस्थ हुन जरुर छ नि र हुन्छन् र तिनले हाम्रो जीवनलाई पूर्णतामा लगेका हुन्छन्। त्यही कारणले नेकपा एमाले होस् या कुनै पनि राजनीतिक पार्टीमा त्यो पार्टीलाई जीवन्त बनाउनको निम्ति, स्वस्थ बनाउनको निम्ति पार्टीभित्र विचारधारात्मक सङ्घर्षहरू हुन्छन्, हुनुपर्छ। यो शाश्वत नियम पनि हो द्वन्द्ववादको। त्यही प्रक्रियाभित्र रहने एमालेभित्रमा केही मतहरू, मतान्तरहरू, छलफलहरू छन्, त्यो स्वाभाविक कुरा हो। तर यो होइन कि अहिले नेकपा एमालेभित्र उठेको बहस नौटङ्की हो अथवा चाहिँ प्रपञ्चवादी हो भन्ने कुरा चाहिँ यहाँले राख्दो हुँदै होइन। नेकपा एमालेभित्र भएको अहिले अन्तर्विरोध विचारधारात्मक हो। सामान्य पूर्व राष्ट्रपति र केपी शर्मा ओलीको बिचमा केही विचारधारात्मक मतभेदहरू छन्। केपी शर्मा ओलीले पूर्व राष्ट्रपति राजनीतिमा नआउँदा राम्रो हुन्छ, उहाँले छुट्टै किसिमको राजकीय भूमिका खेल्दा हुन्छ भन्ने खालको भनाइ पनि छ। विद्यादेवी भण्डारीले त्यो होइन, म अब चाहिँ सबै सेवा सुविधा त्यागेँ, मदनका कार्यभारहरू अनि समृद्ध नेपाली सुखी नेपालीका कार्यभार जो केपी शर्मा ओलीले अगाडि सार्नु ती कार्यभार पुरा गर्नुको निम्ति म सिङ्गो पार्टी नेकपा एमालेको सारथी बन्नको निम्ति, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको सारथी बन्नको निम्ति म आएँ, अब म फर्कने ठाउँ छैन भनेर उहाँले पनि आफ्नो विचार प्रस्तुत गरिएको अवस्था छ। हुँदाखेरि यो दुई विचारहरूको बिचमा टकराव छ, तर यो टकराव यो होइन कि ध्वंसात्मक अथवा निषेधात्मक होइन कि यो अब के गर्दा राम्रो हुन्छ भन्ने कुरासँग सन्दर्भ भएको हुनाले अब निश्चित रूपमा अहिले आम कार्यकर्ताहरूले, नागरिक समाजले, पत्रकारहरूले, बुद्धिजीवीहरूले, साहित्यकारहरूले, कलाकारहरूले, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले, मदनका अनुयायीहरूले, असल राजनीतिक चिन्तन भएका चिन्तकहरूले विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउँदा राम्रो हुन्छ, नेकपा एमाले रोक्नुहुन्न भन्ने जन आवाज पनि मुखरित भइरहेको अवस्थामा अनि नेकपा एमाले आसन्न विधान महाधिवेशन अथवा 11औं महाधिवेशनसम्म पुग्दा फेरि यो विषयमा पुनर्विचार गरेर विद्यादेवीलाई फेरि रातो कार्पेट बिछ्याउने अथवा पार्टीको एउटा जिम्मेवारी दिएर जनताका बस्तीहरूमा, जनताका सुख दुःखमा साथ दिने एउटा योद्धाको रूपमा अगाडि बढाउने स्थिति आउँछ। त्यस कारणले गर्दाखेरि यो नौटङ्की होइन, यो अन्तर्विरोध यथार्थ हो। यो अन्तर्विरोध पनि फेरि विचारसँग सम्बन्धित भयो, पार्टीको जबजसँग अन्तर्सम्बन्धित भन्दा पनि अब यो नेतृत्वमा आउने वा नआउने सवालसँग जोडिएको विषय हुनाले केन्द्रीय समितिले एउटा निर्णय गरेको छ, तर केन्द्रीय समितिको निर्णय मात्रै सार्वभौम निर्णय त हुँदैन। त जनप्रति पार्टीका सार्वभौम प्रतिनिधिहरूको विधान महाधिवेशन दोस्रो हुँदैछ, त्यहाँ छलफल होला, 11औं महाधिवेशन हुँदैछ, 5-7 महिना एक वर्षपछि त्यहाँ होला। त्यसले गर्दा देशभरका लाखौँ कार्यकर्ता एमालेका 8 लाख सङ्गठित सदस्यहरू होइन, बीसौँ लाख समर्थकहरू, त्यसबाहेकका चाहिँ शुभेच्छुकहरूको पनि मत लिएर त्यो मत आउँदैछ, आउने क्रम छ, एक खालको रेफरेन्डम पनि चलिरहेछ। त्यसलाई आत्मसात गर्दै पार्टी नेतृत्वले, सिङ्गो पार्टीले फेरि यो विषयमा पुनर्विचार गर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दा यो कसैलाई देखाउनको निम्ति रचिएको प्रपञ्च नभएर यो पार्टीलाई जीवन्त पार्नको निम्ति समाजका अन्तर्विरोधहरू, समाजका घटना परिघटनाहरू, समाजको यथार्थलाई चित्रण गरेर मुलुकको राष्ट्रिय राजनीतिको बागडोर राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई स्थापित गर्नको निम्ति अब कसरी जाँदा राम्रो हुन्छ भन्ने सन्दर्भ सकारात्मक ध्येयका साथ आरम्भ गरिएका बहस हुन्, पैरवी हुन्, परिसंवाद हुन्, विचार हुन्, विमर्श हुन्। त्यस कारणले यो गतिशील यथार्थ, समाजवादी यथार्थवाद, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी चेत अनुसारको द्वन्द्वात्मक भौतिकवादी मान्यता, मार्क्सवादको सीमा विकास, जनताको बहुदलीय जनवादका स्वप्नहरू साकार पार्नतर्फै उद्धत भएका हुन् भनेर बुझ्नुपर्छ।
तपाईँको पार्टीभित्र अब जो अधिवेशन हुँदैछ, यो अधिवेशनले केही एजेन्डा पास गर्यो भने केपी शर्मा ओलीका सबै विरोधीहरू सखाप हुन्छन् भन्ने तरिकाले विश्लेषण सुरु भएको छ। त्यो विश्लेषण चाहिँ कसरी आयो?
अब नेकपा एमाले एउटा मार्क्सवादी पार्टी हो, जनताको बहुदलीय जनवादको गाइडलाइनमा चलेको पार्टी हो। यो गाइडलाइनमा जबजको गाइडलाइनमा चलेको हुन यो द्वन्द्ववादी पार्टी हो। द्वन्द्ववाद भनेको एकको दुईमा विभाजन र विपरीतको एकत्व हुन्छ। यहाँ स्वाभाविक रूपमा अन्तर्विरोधहरू हुन्छन्। अब यो तपाईँको कसैले कसैलाई निषेध गर्छु भन्ने खालका खराब मनोविकार भएका, निषेधात्मक सोच भएका, ध्वंसात्मक आलोचना चेत भएका मान्छेहरू पनि यो पार्टीमा हुन सक्छन् होइन, किनभने पार्टी त सिङ्गो एउटा राष्ट्रिय पार्टी हो। त्यस कारण यहाँ विभिन्न खालका चिन्तन बोकेका मान्छेहरू आउन सक्छन्। मुन्डे मुन्डे मती भिन्नता भन्छ कि टाउकै पछि बुद्धि फरक हुनसक्छ। तर यो के हो भने नेकपा एमाले कुनै व्यक्तिको टाउकाले, एउटा व्यक्तिको निर्देशनमा व्यक्ति प्रधान अथवा नेता प्रधान नभएर यो विचार प्रधान पार्टी हो। विचार प्रधान पार्टीमा विचारधारात्मक अन्तर्विरोध बाहेक अन्य कुनै गलत तत्त्वले यो पार्टीमा चाहिँ तपाईँको चाहिँ ध्वंसात्मक आलोचना गरेर अथवा निषेधको राजनीति गर्छु भनेर कसैले सोचे भने त्यो नेकपा एमालेको नेता अथवा कार्यकर्ता हुन सक्दैन अथवा राजनीतिको बुझ्ने मान्छे त्यो हुन सक्दैन। त्यो एउटा लफाजी होइन, अब त्यो भुइँफुट्टा लम्पट चिन्तन भएको मान्छे हुनसक्छ। त्यसैले नेकपा एमालेभित्र त हुन्छ नि त मतहरू हुन्छन्, विभाजनहरू, मत विभाजन हुन्छ, त्यसमा छलफल हुन्छ, बहस हुन्छ, त्यसरी पार्टी एकरूप जान्छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा त्यो सार्वभौम प्रतिनिधिहरू, गाउँका दुखीहरू जसका पैतला चरचर फुटेका छन्, हातमा ठेला परेका वर्गहरू अहिले प्रतिनिधि रूपमा नेकपा एमालेलाई कस्तो बनाउने, नेकपा एमालेको बहस कस्तो गर्ने, नेकपा एमालेको विधान कस्तो बनाउने, नेकपा एमालेको विचार नीति योजना कार्यक्रम कस्तो बनाउने भन्ने एउटा स्वप्न बोकेर राता टोपी लगाएर राता मान्छेहरू अहिले यही 82 साल भदौ 20-22 देखि ललितपुरको गोदावरी स्थित हलमा बहस गर्न आउँदै हुनुहुन्छ। महान बहस हुँदैछ नेकपा एमालेमा। ती प्रतिनिधिहरू जसले श्रमजीवी वर्गको निम्ति, वर्ग मुक्तिको निम्ति, समाजका विकृति विसङ्गति कृतिका विरुद्ध सङ्घर्ष गर्दा गर्दै खारिएका इस्पातिला मान्छेहरू, वर्ग सङ्घर्षका आरणमा पिटिँदा पिटिँदा इस्पात भएका ती राता मान्छेहरू, नेकपा एमालेका जननेता मदन भण्डारीका कार्यकर्ताहरू, अनुयायीहरू त्यो एउटा सपना बोकेर आउँदै हुनुहुन्छ। त्यहाँ त बहस हुन्छ, छलफल हुन्छ। त्यस कारणले गर्दा त्यो छलफल बहसले मात्र सबै कुरा टुङ्गिन्न। त्यो 11औँ महाधिवेशनसम्म पनि यी बहसहरू निरन्तर चल्छन् र त्यहाँसम्म पुग्दाखेरि सार्वभौम प्रतिनिधिले गरेको निर्णय फेरि नेकपा एमालेको आधिकारिक एउटा सार्वभौम निर्णय हुन्छ। त्यसलाई चाहिँ अर्को महाधिवेशन नआउँदासम्म फेरि त्यसलाई कार्यान्वयन गरेर जाने कुरो नेता कार्यकर्ता सबैको एउटा चाहिँ पार्टी धर्म हुन्छ। त्यस कारणले गर्दाखेरि छलफलमा जनवाद हुन्छ, निर्णय भइसक्यो त्यसलाई केन्द्रीयताको दृष्टिकोणले लागू गर्ने कुरा नै जनताको बहुदलीय जनवाद भएको हुनाले जबजको अभ्यास गर्दा, जबजलाई समृद्ध बनाउनुको अगाडि बढ्दा, जबजको गाइडलाइनमा आएको समृद्ध नेपाल सुखी नेपालका युगीन कार्यभारहरू जसले हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सारेको योजनालाई सफल व्यवहारमा लानको निम्ति मदन भण्डारीलाई पर राखेर, मदन भण्डारीलाई एमालेलाई अलग गराएर, जबजलाई अलग गराएर कसैले लान खोज्यो भने त्यो दिवा सपनाहरू सफल हुँदैन। त्यसैले नेकपा एमाले जनताको बहुदलीय जनवादकै विचारमा अगाडि बढेको नेकपा एमालेको विचार जबज नेकपा एमालेको प्राण हो। यो प्राणको रक्षा गर्ने सवालमा नेकपा एमालेका लाखौँ कार्यकर्ताहरू, हजारौँ चाहिँ नेताहरू जिम्मेवारी र जवाबदेहिताका साथ अगाडि बढ्नुहुन्छ। यहाँ कसैले कसैका खुट्टा तान्ने, काट्ने होइन, त्यो खालको ध्वंसात्मक क्यारेक्टर विकास गर्नु हुँदैन, हुँदैन पनि। तर कोही घुसपैठ भएर त्यो खालको प्रवृत्ति त्यो लागू गर्न के अरे चलाउन खोज्छन्। त्यसदेखि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, हामी सबै जिम्मेवार हुनुपर्छ, सचेत हुनुपर्छ। स्वस्थ मैत्रीपूर्ण बहस गरेर एकता, सङ्घर्ष, रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाबाट नेकपा एमालेलाई अगाडि लगेर यो देशको राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्दै यो देशका श्रमजीवी किसान मजदुर वर्गहरूको, गरिब खानी वर्गहरूको, हुँदा खानी वर्गहरूको, सबै वर्गहरूको एउटा अभिभावकको रूपमा पार्टीलाई स्थापित गर्दै नेकपा एमालेको एकमाना बहुमतको सरकार स्थापना गरेर अगाडि बढेर मदन भण्डारीका सपनाहरू पुरा गर्नको निम्ति, विद्या भण्डारीका सपनाहरू पुरा गर्नको निम्ति, केपी शर्मा ओलीका सपनाहरू पुरा गर्नको निम्ति अब नेकपा एमालेभित्र राष्ट्रिय एकता, एकत्वको साथ अगाडि बढ्छ। यहाँ त्यो खालको निषेध बहस गर्दैमा, छलफल गर्दैमा, आफ्ना विचार राख्दैमा निषेध गर्ने कुरा, कारवाही गर्ने भन्ने कुरा त्यो नेकपा एमालेको नेता कार्यकर्ताको परिकल्पनाको विषय पनि त हुँदैन। नेकपा एमाले लोकतान्त्रिक लोककल्याणकारी पार्टी भएको नाताले यहाँभित्र बहस छलफलहरू निरन्तर चल्छन्। बहस छलफलले नै फेरि हामीलाई सही दिशामा निर्देश गर्छ र हामीले गन्तव्य चुम्न सक्छौँ भन्ने जनताको बहुदलीय जनवादको मान्यता हो।
अब तपाईँको मान्यता यस्तो राख्नुहुन्छ, तर विद्यादेवी भण्डारीमाथि गरिएको जो व्यवहार छ यो व्यवहारले तपाईँको यसलाई पुष्टि गर्दैन, विचारलाई पुष्टि गर्दैन। विद्यादेवी भण्डारीको समर्थन पार्टीभित्र ठुलो छ भन्दै सुन्दै गर्दाखेरि हामीले पनि अहिले त्यो गुट देखिन्न, ओली गुट बाहेक अरू त्यहाँ कुनै गुट छैन। त्यो कुरा कति सत्य?
सबै कुरा राजनीतिमा बाहिर देखिएको मात्रै सत्य हुँदैन, हैन? त्यस कारण आँखाले देखेको मात्रै सत्य हुँदैन। अहिले पार्टीले निर्णय गरेको छ, नेता कार्यकर्ताहरूले यो पार्टीले गरेको निर्णय विद्यादेवीलाई राजनीति सक्रिय राजनीति एमाले राजनीतिमा नल्याउन गरेको निर्णयलाई अचर कार्यान्वयन गर्नुपर्छ भनेर अपानी जारी गरेको छ। त्यो अपानीको विरुद्ध गई पार्टी नेता कार्यकर्ताहरूलाई फेरि प्रश्न उठ्ने स्थिति बन्छ। त्यस कारणले मान्छेहरूको मौन बसेको होलान्। तर यो विषयमा तल तल कार्यकर्तासँग रेफरेन्डम हुँदै जाँदाखेरि यो फेरि राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीति अनि वस्तुत परिस्थितिले पनि फेरि अब हिजो त एउटा निर्णय गर्न बाध्य पारेको थियो होला, अथवा अब फेरि भोलि त्यो विचारमा परिस्थितिले, भूराजनीतिले, वस्तुत धरातले यथार्थलाई चाहिँ आत्मसात गर्दै जाँदा छिमेकी चीन, भारत मैत्री, बाह्य सन्दर्भ, विदेश नीति, राष्ट्रिय एजेन्डाहरूलाई केन्द्रमा राखेर फेरि अगाडि जानुपर्ने अवस्था अहिले छ। त्यो अवस्थाले गर्दा फेरि परिस्थिति बदलिएको छ हिजोको निर्णय गर्ने अवस्थाभन्दा र आजको अवस्था। त्यसले निर्णय परिस्थिति बदलिएको अवस्थामा अथवा हामीले त परिस्थिति बदलिएको परिस्थितिसँगै विचारको विकास हुन्छ भन्छ, उत्पादक शक्ति, उत्पादन सम्बन्ध, उत्पादन प्रणालीको परिवर्तन भइरहन्छ, नयाँ उत्पादक शक्तिको विकास, नयाँ उत्पादन सम्बन्धहरू कायम हुन्छ, नयाँ उत्पादन सम्बन्ध र नयाँ उत्पादक शक्ति बिचको नयाँ उत्पादन प्रणाली हुन्छ, त्यसले नवचेतनाहरूको निर्माण गर्छ, त्यसले नयाँ नेतृत्वको विकास गर्छ, भूराजनीति नयाँ ढङ्गले त्यसलाई सम्बोधन गर्छ भन्ने मार्क्सवादी मान्यता, जनताको बोध र जनवादको मान्यता, समाजवादी मान्यता। यो मान्यताले त फेरि हिजोको परिस्थिति र आजको परिस्थिति बदलिएको छ। बदलिँदो परिस्थितिमा नयाँ चेतना, बदलिँदो उत्पादन प्रणाली नयाँ चेतनाको माग गरेको सन्दर्भमा फेरि भोलि पार्टीले नै फेरि सर्वसम्मत रूपमा फेरि विद्यादेवी भण्डारीले पार्टीमा सक्रिय राजनीतिमा आउने निर्णय गराउने राष्ट्रिय आवश्यकता बन्छ नै, त्यो बन्ने वातावरण बन्दै गएको छ। त्यस कारणले गर्दाखेरि यो अवस्था भएको हुनाले विद्यादेवीलाई निषेधै गर्ने अथवा ध्वंसात्मकै गर्ने भन्ने पार्टीका कुनै नेताहरूको पनि त्यो चाहना होइन। हिजोको परिस्थिति भए पनि अब आम मान्छेको चाहना विद्यादेवीले सक्रिय राजनीति गर्दा हुन्छ कि नेपालको संविधान 2072 को धारा दफा मौलिक हक अन्तर्गत दफा 17 को 1, 2 क ख मा व्यक्तिले राजनीति गर्न पाउने कुरा, व्यक्तिले चाहिँ दल खोल्न पाउने कुरा लेखिएको छ। संविधानको मौलिक हकभन्दा बाहिर गएर दलले निर्णय गर्ने कुरा पनि हुँदैन। निर्वाचन आयोग राजनीतिक दल सम्बन्धी ऐनहरूले प्रत्याभूत गरेका दिशानिर्देश विषयभन्दा बाहिर गएर पनि निर्णय गर्ने कुरा हुन्नन्, ती बदरयोग्य हुन्छन्। त्यसैले यी एउटा खालको चाहिँ भावनात्मकमा बगेर एउटा चाहिँ वस्तुत परिस्थितिको ठोस विश्लेषण नगरी गरेका निर्णयहरू समयक्रममा परिवर्तित हुँदै जान्छन् र भोलि नेकपा एमालेमा विद्यादेवी भण्डारीको सक्रिय राजनीति हुन्छ। नेकपा एमालेको सर्वदलीय अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको सारथीको रूपमा विद्यादेवी भण्डारी हुनुहुन्छ। केपी शर्मा ओली र विद्यादेवी भण्डारी यो देशका चाहिँ मुर्झाएका बस्तीहरूलाई जागृत गराउने भने प्रगति र उन्मुक्तिको दीप चाहिँ प्रज्वलित गरेर चाहिँ सिङ्गो नेपालका चाहिँ करोडौँ नेपाली जनताको मुहार हँसाउने कुरा, समृद्धिको बहार पस्कने कुरा, यो एउटा राष्ट्रिय शक्तिको रूपमा पार्टीलाई स्थापित गर्दै सिङ्गो नेपाललाई विश्वमै एउटा शक्ति राष्ट्रको रूपमा, विकसित राष्ट्रको रूपमा स्थापित गराउने बाटोमा अगाडि बढ्नको निम्ति सबै मिलेर काम गर्नुपर्छ। कसैलाई निषेध गरेर होइन, मिलेर काम गर्नुपर्छ, मिलेर हिँड्नुपर्छ भन्ने त हाम्रो सनातनी मान्यता पनि हो। त्यसैले नेकपा एमालेभित्र सम्मानीय प्रधानमन्त्री अथवा सर्वदलीय अध्यक्ष केपी शर्मा ओली, सम्मानीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका सबै नेताहरू फेरि बसेर यी घटना परिघटना गहिरो अध्ययन गरेर समाजको सही चित्रण गरेर राष्ट्रिय एकता पार्टीको राष्ट्रिय शक्ति सौन्दर्य निर्माणको मूल्यबोधलाई फेरि शिरोधार्य गरेर अगाडि जानको निम्ति पुनर्विचारको अवस्था आउँछ। यस कारणले गर्दा विद्यादेवी भण्डारीको राजनीतिक गतिशीलता निषेध हुँदैन।
अब तपाईँले विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिलाई मात्रै फोकस गर्नुभयो, जो तपाईँहरू समूहका युवा नेताहरू जो छन् अब उहाँहरूको पालो कहिले आउँदैन नेकपा एमालेमा? किन त्यो हदम्याद, उमेर हद होइन, ती कुराहरू त खारेज भए।
जनताको बोझले जनवादले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर भन्छ, हैन? यहाँ उमेरका कुरा हुँदैन। मान्छेले त एकपटक दुईपटक अवसर पाएपछि देशको निम्ति योगदान, पार्टीको निम्ति योगदान दिइसकेपछि उसले स्वतःस्फूर्त रूपमा सांस्कृतिक, उच्च सांस्कृतिक चेतना देखाएर ठाउँ खाली गरेर अरू नयाँ नेतृत्वलाई दिनुपर्छ भन्ने जबजको मान्यता हो। त्यस कारणले गर्दा कसैलाई तगारो लगाएर घ्याउक्रे ठाक लगाएर पार्टीबाट निकालेर मात्रै ठाउँ खाली गर्ने र त्यहाँ पुग्ने भन्ने होइन। युवा जेनेरेसनहरू एक से एक नेकपा एमालेको असल इतिहास र परम्परालाई सही ढङ्गबाट सम्बोधन गरेर नेपालको राष्ट्रिय राजनीति हाँक्नको निम्ति एक से एक हुनुहुन्छ। यहाँ लवकुशहरूको कुनै कमी छैन। अश्वमेघका घोडाहरूको लगम फ्याँक्न सक्ने लवकुशहरू हजारौँ छन् हाम्रो पार्टीमा, हामी छौँ।
अब बिस्तारै हामी पनि एउटा चाहिँ आफूलाई नेतृत्वमा स्थापित गर्न निम्ति नेतृत्वको चाहने इच्छा शक्ति राख्दै सिङ्गो पार्टीको योजना, नीति, कार्यक्रम, उद्देश्य, सपना, प्रस्तावनाहरूलाई व्यवहार त कार्यान्वयन गर्ने क्षमता, व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रिया हामी पनि त अगाडि सर्नु पऱ्यो नि। हामी अगाडि नसर्ने अनि नेताहरूलाई चाहिँ देवत्वकरण गर्ने अथवा राक्षसीकरण गर्ने जस्तो एउटा आत्मकेन्द्रित अवसरवादी नित सत्ता पूर्तिको निम्ति उद्धत हुने तर चाहिँ परिवर्तनको प्रवाहलाई आत्मसात गर्न नसक्ने, वस्तुत परिस्थिति भूराजनीतिले आत्मसात र दिशानिर्देश गरेको चाहिँ विषयको गहिराइलाई चाहिँ बोध गर्न नसक्ने परिवर्तन नयाँ जेनेरेसनहरू पछाडि परेका हुन्। अब नयाँ जेनेरेसनहरू पनि अगाडि आउनु पऱ्यो नि त। आफ्ना नेतृत्वहरूसँग, केपी शर्मा ओलीसँग, विद्यादेवी भण्डारीसँग, अन्य नेतृत्वहरूसँग पनि हामीले आँखा जुदाएर डिबेट गर्ने अवस्था र नेतृत्व हस्तान्तरण र सक्सेसरहरूको बारेमा बहस गर्न त हामीले पऱ्यो नि त। हामीले माग्दै नमागेपछि त गोजीमा आएर पद बस्ने कुरा त होइन, जसको गतिशीलताले, सक्रियताले अस्तित्वको निर्माण गर्छ। त्यसैले त्यो अस्तित्व निर्माण, नेतृत्वको अस्तित्व निर्माणको निम्ति स्वयं युवा जेनेरेसन पनि जाग्नुपर्छ भन्ने कुरा हो। तर के हो भने राजनीति विचारको कुरा कि उमेर हदका कुरा होइनन् र विचार दृष्टिकोण भनेको त 80 वर्षको उमेरमा पनि नयाँ चेतनाहरूको पल्लवित हुनसक्छ, त्यसलाई व्यवहारमा कार्य गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा अब नेकपा एमालेभित्र 101 तपाईँको चाहिँ यो नेकपा एमालेको असल इतिहासलाई थाम्न सक्ने नेतृत्वको कुनै कमी छैन। अब त्यो महाधिवेशनमा फेरि त्यो विधि प्रक्रिया महाधिवेशनमै गएर चाहिँ ओपन हुने कुरा र त्यहाँ छलफल बहस गरेर फेरि नेतृत्व निर्माण हुने प्रक्रिया महाधिवेशन भएको हुनाले हामीले इन्टरभ्यूहरूबाट, छलफलहरूबाट, कोठे बैठकहरूबाट, अन्तर्क्रियाहरूबाट मात्रै त्यो नेतृत्व परिवर्तन हामी गर्न सक्दैनौँ। तर नेतृत्व परिवर्तनका आधारहरू, नयाँ नेतृत्व उत्पादन गर्ने र त्यसलाई चाहिँ जिम्मेवारीमा प्रदान गर्ने र बोध गराउने कुरा त फेरि महाधिवेशनहरूका छलफलहरूबाट, बहसहरूबाट हुने भएको हुनाले त्यतातिर पनि हामी जान जरुरी छ। निश्चित रूपमा महाधिवेशनबाट भविष्यमा हुने पार्टीका 11औं महाधिवेशनबाट नेकपा एमालेका नेतृत्व परिवर्तन हुनुहुन्छ र नेकपा एमालेमा नयाँ जेनेरेसनहरू अथवा युवा जेनेरेसनहरू आउनु, युवा जेनेरेसनको यो लोकसेवा जस्तो आयोग दिएर पास भएर आउने होइन, यही सङ्घर्षमा खारिएका विभिन्न जनसङ्गठनहरूमा पार्टीका स्थानीय तह, प्रदेश, केन्द्रसम्म सङ्घर्ष गरेका, त्याग बलिदान सङ्घर्षको उच्च कोटा पुरा गरेका, राष्ट्रिय राजनीति, राष्ट्रिय मूल्यबोध बोकेका, इतिहास राम्रोसँग बुझेका, नेपालको असल इतिहास पढेका, बुझेका, जानेका, लेखेका, होइन, सङ्घर्ष गरेका श्रमजीवी वर्गहरूबाट, किसानहरूबाट, मजदुरहरूबाट, पेसाकर्मीहरूबाट, नेपालको भूगोल हिमालबाट, तराईबाट, पहाडबाट विविधता बीचको एकत्वको एउटा मौलिक चरित्र निर्माण गर्नको निम्ति फेरि महाधिवेशनले त्यो नेतृत्व निर्माण गर्छ। त्यस कारणले सबै अनुहारहरू झल्किने, विविधता झल्किने खालको नेतृत्वको विकास आजको अनिवार्य कार्यभार हो। यो कार्यभार पुरा गर्ने सन्दर्भमा हामी स्वस्थ बहस गर्छौँ, तर महाधिवेशनबाट त्यसलाई पूर्णता दिनको निम्ति हामी फेरि नयाँ ढङ्गका डिबेट गर्छौँ भन्ने कुरा नै हो।
अहिले प्रधानमन्त्रीज्यूको भारत भ्रमणको मिति सार्वजनिक भएको छ, त्यो कति सत्य हो?
हो, त्यो सत्य हो र भारतको विदेश सचिव नेपाल अब एक दुई दिनमा आउँदै हुनुहुन्छ। भोलि वस्तु परिस्थितिले परिवर्तन भएन भने अहिले जाने भन्ने कुरो निश्चित हो। त्यसभन्दा अगाडि चीन भ्रमण हुँदैछ माननीय प्रधानमन्त्रीजीको, त्यसपछि चाहिँ भारत भ्रमण हुनुहुन्छ। अब निश्चित रूपमा यो क्षेत्रीय शक्ति सन्तुलन स्थापित गर्न नेपालको राष्ट्रिय एकता र मूल्यको बोधलाई आत्मसात गराएर कोही छैन पराई भन्ने भावलाई चाहिँ एउटा संस्थागत गर्दै अगाडि लाने निम्ति दीर्घकालीन परिस्थितिका मूर्त एजेन्डाहरूको जगमा नेपालको राष्ट्रिय राजनीति हाँक्नु निम्ति संवैधानिक सङ्कटकाललाई अन्त्य गरेर नेपालको राष्ट्रिय एकताको सौन्दर्यको मूल्य स्थापित गर्नको निम्ति अब मूलधारका राजनीतिक पार्टीहरूमा मूल कार्यभारहरू छन्। ती कार्यभार पुरा गर्नको निम्ति छिमेकी चीन र भारतलाई साथै राखेर अब नेपालका नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसवादी दलहरू, अन्य नागरिक समाज, पत्रकार, बुद्धि समस्त सबै पक्ष, पुरानो नयाँ सबै शक्तिहरूको बिचमा एउटा नयाँ खालको अन्डरस्ट्यान्डिङ कायम गरेर अगाडि जानको निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणमा यो खालका राष्ट्रिय एजेन्डाहरू प्रस्ताव गर्नुहुनेछ र भारत र नेपाल बिचको मैत्री सम्बन्धहरू स्थापित हुनेछ।
राष्ट्रिय एजेन्डा चाहिँ के?
सीमाका सवालका कुराहरू, सुपुर्दगी लगायतका विषयहरूको कुराहरू, असमान सन्धि सम्झौताका विषयमा विगतमा उठाएर निर्णयमा पुगेका कुराहरूलाई कार्यान्वयन गर्ने कुराहरू, दुई देशका असल सांस्कृतिक धार्मिक सम्बन्धलाई प्रगाढ बनाएर लाने कुराहरू। अब नेपाल छिमेकी चीनको पनि विरोधी होइन, भारतको विरोधी होइन, युरो अमेरिकाको विरोधी होइन। नेपाल छिमेकी चीन मैत्री, भारत मैत्री, युरो अमेरिका मैत्री असल सम्बन्ध राखेर नेपालको अल्पविकसित राष्ट्रलाई विकास बनाउने भारतको चाइनाको प्रविधि पुँजी, युरोप अमेरिका प्रविधि ल्याएर नेपालको राष्ट्रिय राजनीतिमा अगाडि बढ्ने जसरी महेन्द्रले जो मोडल प्रयोग गरेका थिए नि, सबै शक्ति राष्ट्रहरूलाई पनि सन्तुलनमा राखेर त्यो मोडालिटीमा केपी शर्मा ओली पक्कै जानुहुन्छ। त्यो खालका डिबेटहरू भारतीय प्रधानमन्त्रीसँग हुन्छ र नेपालको राष्ट्रिय एकता र सार्वभौमिकताको बलियो जग जो छ त्यसलाई अझै समृद्ध बनाउने राष्ट्रिय एजेन्डा नै केपी शर्मा ओलीका एजेन्डा हुन्छन् भन्ने कुरा नै हो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।